दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स, साथमा छु म रञ्जिता पोखरेल। सडकमा त्यो पनि संघीय राजधानी काठमाडौँका विभिन्न स्थान वा चोक चोकमा हप्तै पछि कुनै न कुनै समूह आफ्नो माग वा समस्या लिएर धरना जुलुसमा बसेको देखिन्छ। त्यस्तै हो भन्ठानेर होला यसलाई हप्तौसम्म पनि सरकारले कुनै रेस्पोन्स दिँदैन। अहिले पनि उखु किसानहरू चिसो सडकमा भौतारिरहेको एक हप्ताभन्दा बढी हुन लाग्यो। बल्ल सरकारले सुने जस्तो गर्न थालेको छ, त्यो पनि माघको पहिलो साताभित्र सम्पूर्ण भुक्तानी गर्ने मौखिक प्रतिबद्धताका साथ। तर सडकमा छाडा कुकुर धपाउन चाहिँ हाम्रा जनप्रतिनिधि आफै लागि परेका छन्। बालाजु औद्योगिक करिडोर क्षेत्रभित्र रहेको काठमाडौँ दुग्ध वितरण आयोजनाको कारखाना क्षेत्रबाट तुरन्त कुकुरहरू हटाउन प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले निर्देशन दिएको छ। सोमबार बसेको बैठकमा उक्त समितिले निर्देशन दिँदा कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल, कृषि सचिव प्रकाश माथेमा, उद्योग वाणिज्य सचिव वैकुण्ठ अर्याल, पशु सेवा विभागका महानिर्देशक वंशी शर्मा, संस्थानका निमित्त प्रमुख राजेन्द्र प्रसाद अधिकारी लगायत सहभागी थिए। संसदीय समितिले नै कुकुर हटाउन निर्देशन दिनु परेको अवस्था भनेपछि कति गम्भीर विषय होला, होइन त? कुकुर धपाउन भन्दै मन्त्री, सचिव, महानिर्देशक र दुग्ध विकास संस्थानका अधिकारीहरूलाई समितिले निर्देशन दियो। दुग्ध वितरण कारखाना परिसरमा कुकुरहरू र फोहोर मैला फेला पारेपछि समिति सभापति विमल कुमार श्रीवास्तवले कुकुरहरू हटाउन निर्देशन दिँदै भने, तपाई अर्थात् मन्त्री कर्मचारीहरूले अहिलेसम्म पनि कुनै प्रतिबद्धता पनि पूरा गर्न सक्नु भएन। दुध कारखाना जस्तो ठाउँमा कुकुर नियन्त्रण गर्न पनि नसक्नु लाचारीपन हो। दुग्ध विकास संस्थानको जवाफ चित्त बुझ्दो भएन, तुरन्त कुकुरहरू धपाउने र सरसफाई राख्ने काम गर्नुहोस्। आयोजनाका पुराना संरचनालाई पनि मर्मत सम्भार गर्नुहोला। संसदहरू पनि के कम, अघिपछि बोल्न पाइँदैन, पाएको मौका किन छोड्ने, देखिनु त पर्यो नि। वर्षौंसम्म बालाजु स्थित दुग्ध वितरण आयोजनामा छाडा कुकुरको समस्या रहे पनि धपाउन किन पहल गरिएन भनेर सांसदहरूले पनि प्रश्न गरे। अब यतिका प्रश्न तेर्सिएपछि डीडीसीले जवाफ त फर्काउनै पर्यो। अनि पालो आयो डीडीसीका निमित्त प्रमुखको। उनको जवाफ थियो, दुईजना कर्मचारी राखेर धपाउँदा पनि बालाजु औद्योगिक क्षेत्रबाट कुकुर धपाउन सकिएन। गाडीभित्र बाहिर गर्दा गेटबाट कुकुर पसिहाल्छन्। सशस्त्र र अरू निकायलाई भन्दा पनि धपाउन सकिएको छैन। ओहो, कस्तो शास्ति, कस्तो ठुलो समस्या। कुकुरको समस्या छ, पशु विभागको पनि दायित्व होला भन्ने तपाईलाई लाग्ला। हो, पक्कै पनि हो। यस विषयमा विभागले जवाफ मात्रै होइन, कुकुर धपाउने उपाय पनि दियो। विभागका महानिर्देशकले आफूहरूलाई लिखित जानकारी नआएको भन्दै संस्थानलाई कुकुर नियन्त्रण समस्याका बारे लेखेर पठाउन भने। यस्तै उनले राम्रो उपाय पनि सुझाए, कुकुरलाई ट्र्याप अर्थात् पासो र बार बन्देज गरेर रोक्न सकिन्छ। उनले अगाडि बढ्दै संस्थानलाई भने, समस्या लेखेर पठाउनुहोस्, हामी यो यो गर्नु भन्छौँ, त्यही त्यही गर्नुहोला, कुकुर त्यहाँ जाँदैन। उनले यति भनेपछि आयोजनाका निमित्त प्रमुख अधिकारीलाई ढुक्क भयो होला। अब भने यत्रो ठुलो पहाड पन्छिने भयो। कुकुरहरूले दिनसम्म दुःख दिएका थिए, बल्ल छुटकारा मिल्ने भयो। देशमा असरल्ल समस्या छन्, जनताले दर्जनौं विषयमा समस्या झेलिरहनु परेको छ, तर हाम्रा जनप्रतिनिधि कुकुर व्यवस्थापनमा जुटेका छन्। समस्या त्यो पनि होला, त्यसको पनि समाधान गर्नुपर्छ, तर प्राथमिकता नपाएका जनताका दैनिकीसँग जोडिएका यस्ता अन्य विषयमा यसरी नै बहस गर्दै निर्णय कार्यान्वयनमा लगे कति स्याबास दिने थिए होलान् नेपाली जनताले। विभागको वचन पाएपछि संस्थानका निमित्त प्रमुख अधिकारीले कुकुरले दिएको शास्ति वर्णन गरे। उनले भने, मुख्य गरेर आयोजनाभित्र दुधका ट्याङ्कर आयोजना हातामा पस्ने बेला र राति ट्रक निस्कने बेला गेटबाट कुकुरहरू छिर्ने गर्छन्। कुकुरलाई मार्न, पिट्न, खुट्टा भाँच्न पनि भएन। उठाएर लगेपछि छोडेर आउने ठाउँ पनि छैन। दुईजना गार्ड त कुकुर धपाउनै राखेका छौँ, तैपनि दिनमा 30-35 वटा भित्र छिरिहाल्छन्। गेट खोल्दा ढुकेर बसेका कुकुर गाडी मुनिबाट छिरेर भित्र पस्न आउँछन्। आयोजनामा दैनिक करिब 40 ट्रक र 20-30 वटा ट्याङ्कर आउजाउ गर्छन्। यो दुग्ध वितरण आयोजनाको मात्र नभएर बालाजु औद्योगिक क्षेत्रकै समस्या हो। त्यसैले म भोलि अर्थात् मंगलबार नै पशु सेवामा पत्रचार गरिहाल्छु। यदि तपाईँ हाम्रो घर, अफिस वा आफू धेरै समय बिताउने कुनै स्थानमा कुकुर वा अन्य पशुहरूले दुःख दियो भने के गर्नुहुन्छ? प्रतिनिधि सभामा जानुहुन्छ? कदापि जानुहुन्न। जङ्गली कुकुर वा हिंसक जनावर आयो भने त प्रहरीसम्म पुगौला, तर सडकमा कुकुर धपाउन प्रतिनिधि सभाको समितिमै? लु ठिक छ, कुकुर धपाउन सकिएन, तर सरसफाई मर्मत समार गर्न पनि समितिको निर्देशन चाहिन्छ। दुध तथा दुधजन्य खाद्यवस्तु जो हरेक दिन उपभोक्ताको पेटमा पुग्छ, यस्तो अति संवेदनशील क्षेत्रमा पनि लापरवाहीको पराकाष्ठा कुकुर धपाउन सकिएन, सरसफाई गर्न सकिएन, भत्केको वा पुरानो संरचनाको मर्मत गर्न सकिएन। वाउ, के का निम्ति प्रशासन, के का निम्ति कर्मचारी, विभागै पछिका हाकिम के का लागि? डीडीसीका प्रमुख यस्ता झिना मसिना कुरा लिएर संसदमा जान राख्या हो र? सरकारले समाधान गर्नुपर्ने धेरै समस्या छन्, ठुल्ठुला छन्। अलिकति त लाज मानौ, आफ्नो छवि आफैले सफा बनाउने हो। अधिकार, औजार सबै तपाईसँगै छन्, कम्तीमा तिनको त प्रयोग गर्नुहोस्, सकिन्न भने ठाउँ खाली गरिदिनुहोस्। हजारौं कर्मठशील र जुझारु युवाहरूको कुनै कमी छैन यो मुलुकमा। कुकुर धपाउन सकिएन भनेर संसदीय समितिमा जान कसरी सक्या होला? कि तपाई पनि यस्तै सुझाव दिनुहुन्छ? केही उपाय छन् भने भनिदिनु होला। डीडीसीले त सकेन। आजलाई यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।